दयाजी र हजुर चितवनै बस्नुहुन्छ।
हजुर,
अहिले चितवनमा रेणुदाहालले जित्नुहुन्छ कि स्वभिता गौतमले, यति कुरो प्रश्न पारिदिनुहोस्।
साह्रै जटिल प्रश्न सोध्नुभयो सर हजुरले, होइन? यस विषयमा म चितवनको बासिन्दा हुँ। रेणुजीले दुईटा कार्यकालमा जो काम गर्नुभयो त्यो चितवनवासीको मन मन्दिरमा छ, हरेक चितवनवासीको हृदयमा अङ्कित छ। पार्टीगत रूपमा नभइकन पनि व्यक्तिगत रूपमा रेणुलाई हामी सबैले चाहिँ एउटा जसरी यहाँ सिरुवारीको पर्यटन क्षेत्रको चाहिँ पिता भनेर श्री रुद्रमान गुरुङजीलाई चिनिन्छ, त्यसरी नै चितवनको भरतपुर महानगरपालिकाको विकासको एउटा ज्वाला जलाउने व्यक्ति हामीले रेणुदाहाललाई चिनिन्छ। अझै उनी पहिलोपटक वैधानिक रूपमा, अवैधानिक रूपमा अथवा जसरी पनि चुनाव जिते पनि दोस्रो पटक जनताले उहाँलाई आफ्नो मनले जितेर नै पार्टीको रूपमा नहेरिकन व्यक्तिगत रूपमा हेरेर उहाँलाई अभूतपूर्ण बहुमतले हामीले जिताएको हो।
उहाँले 10 वर्ष त काम गरिसक्नुभयो नि, पाउनुभयो नि त, 10 वर्ष मौका त पाउनुभयो नि त।
हजुर, उहाँप्रति हाम्रो चाहिँ एकदम उच्च सम्मान छ। हदै धुर्मु सुन्तलीको विषयमा एउटा राष्ट्रले गर्नुपर्ने एउटा गरिमामय काममा उहाँले जे जति साथ दिन सक्नुभयो, अब वैदिक भनौँ त्यहाँ चाहिँ विचारहरू अथवा चाहिँ वैधानिक रूपमा चाहिँ के के समस्याहरू थिए के थिएनन्, त्यो काम अगाडि बढ्न सकेन, त्यो आफ्नो पाटो छ, यो भन्न चाहेँ मैले छुस्स। तर हामी चितवनवासीको लागि रेणुदाहालले धेरै राम्रो गर्नुभयो। उहाँको क्रिटिसाइज गर्ने मान्छे होलान्, हुन्छन्, तर म मेरो तर्फबाट उहाँलाई एकदम व्यक्तिगत तवरमा, अब व्यक्तिगत तवरमा म के भन्छु भने रेणुदाहाल फेरि पनि मेयरमा उठिदिनु भएको भए, फेरि पनि मेयरमा उठिदिनु भएको भए मैले उहाँलाई 100मा 1000% आँखा चिम्म गरेर रेणुदाहाल तपाईँ आनन्दले आफ्नो देशको विषयमा सोचिराख्नुहोस्, नयाँ नयाँ संरचना विकासको खाका कोरिराख्नुहोस्, तपाईँ प्रचारको लागि पनि हिँड्नु पर्दैन, तपाईँ सिधै जित्नुहुन्छ भन्थेँ म, हो कि होइन?
हजुर चितवनवासी भएको हुँदा त्यो तपाईँले त्यो भनिराख्नुभयो। अब रह्यो
अब रह्यो कुरो के भन्दाखेरि अब व्यक्तिको कुरो रहेन, यहाँ देशको कुरो रह्यो।
रहेन रह्यो
देशमा राजनीति गर्ने कसले, विकास गर्ने कसले भन्ने यी दुईटा कुरा भिन्न छन्।
छन्।
यहाँ हामीलाई अहिले प्रचार गर्दा त सांसद पदमा उठ्नुभएका महानुभावहरूले के भन्नुहुन्छ भन्दाखेरि म यो ठाउँमा यस्तो यस्तो विकास गर्छु। जस्तै केपी ओलीले एकपल्टि म घर घरै रेल पुऱ्याउँछु भन्नुभयो, अर्को पटक तपाईँहरूको घर घरै रेल आयो भने तपाईँका घर कहाँ रहन्छन् भन्नुभयो। त्यस्तो हावादारी कुरा गरेर चुनाव जित्ने पनि छन्। किन सबै साथमा ठाउँमा चितवन र स्याङ्जा र अरू विकसित गाउँहरू ठाउँहरूमा जस्तो सबै ठाउँमा विकसित अब शिक्षित मान्छेहरू त छैनन्, तिनीहरूलाई लोटाउन त सकिन्छ। अब बाजुरा, अब भनौँ न अहिले ऋषि धमला गएको ठाउँ जस्तो अनि दुर्गम स्थलहरूमा त मान्छेले चाहिँ त्यस्तै त्यत्तिकै त्यत्तिकै लोटाउँछ, ती कुरा आफ्नो ठाउँमा छन्। हजुरले सोध्नुभएको विशेष प्रश्न के थियो भन्दाखेरि अब यहाँ रवि लामिछाने कि रवि लामिछाने भन्नाले सोभिता कि रेणुदाहाल भन्नुभएको थियो प्रश्नमा बल्ल आएँ। यहाँ के छ भन्दाखेरि रेणुदाहालको हैसियत छैन मैले भन्दिनँ, उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। राजनीतिमा विचार हो, राजनीतिमा सबभन्दा उत्तम भनेको विचार हो। तर विचारको साथसाथमा के चाहिन्छ भन्दा योग्यता पनि चाहिन्छ।
चाहिन्छ।
म एउटा विचार राख्छु, म विचार मेरो योग्यताको आधारमा राख्छु नि त,
हो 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 हो, एकदम एकदम।
मेरो पढाइको आधारमा। म +2 पढेँ, होइन, मेरो विचार त +2का विचार हुन्छन्। मेरो छोराहरू मास्टर डिग्री गर्दैछन् भने उनीहरूले मास्टर डिग्रीको सोचमा हेर्छन्, मास्टर माइन्ड लगाउँछन्, हो कि होइन?
हेर्छन्, लगाउँछन्, सत्य कुरो हो।
भनेदेखि अब यहाँ स्वभिता गौतम के हुनुहुन्छ भन्दाखेरि मैले व्यक्तिगत रूपमा मूल्याङ्कन गर्दैछु है पहिला, भन्दाखेरि एनालाइसिस गर्दैछु। अब स्वभिता गौतम भनेको के हो भन्दाखेरि जस्तै मैले अघि तपाईँलाई चुस्स भने नि, के भने भन्दाखेरि विकासको नारा दिएर संसद आउने होइन।
हो त्यसरी।
संसद आउने भनेको देशमा कानुन व्यवस्था यो हुन्छ, देशको विकासको व्यवस्था यो हुन्छ, यी नीति नियम र कार्यशैलीहरू बनाइन्छ, हामी गएर यो भूमिका खेल्छौँ भनेर बहस गर्ने हो। अमेरिकामा पनि दुईटा पार्टी छन्, ती पार्टीहरू चुनावमा जानुभन्दा पहिला तिनीहरूको भिजन के छ, ती पार्टीहरूको नेतृत्व भिजन के छ,
भनेर बहस गराइन्छ।
कमान्ड भिजन के छ? यो त कमान्ड हो नि त, विकास हो नि त, तिनले त होइन नि, कमान्ड गर्ने हो नि त। कमान्ड भिजन के छ भनेर जाने। त्यो भिजनको सिचुएसनलाई हेर्दाखेरि रेणुदालको सिचुएसन र सविताको सिचुएसन आफ्नो आफ्नो भिन्न स्तर छ। अब सविता भनेको एक त चितवनको बुहारी, रेणु चितवनको छोरी, व्यक्तिगत तवरमा हेर्दाखेरि व्यक्तिगतै व्याख्या गरिरहेको छु है।
अप्ठ्यारो छ नि।
अब स्वभिता भनेको भोलि गएर कानुनको विशेषज्ञ भएको कारणले पनि कानुनलाई एनालाइसिस गर्न सक्ने व्यक्ति, संविधानलाई एनालाइसिस गर्न सक्ने व्यक्ति।
हो, व्यक्ति हो,
संविधान त पञ्चायत शासनकालमा थिएन र श्री 3 हुँदा पनि संविधान थियो, संविधान नभएको देश होइन नि।
थियो।
राणाको कालमा संविधान थियो र महेन्द्रको कालमा संविधान थियो, वीरेन्द्रको कालमा संविधान थियो, बहुदलीय प्रजातन्त्र आयो, गणतन्त्र आयो, संविधान त छ। त्यसलाई एनालाइसिस गरेर आजको समयमा सान्दर्भिक बनाउने कसरी, देशलाई कसरी विकासको बाटोमा लैजाने, हुन त विकासको बाटोमा देशलाई कसरी शान्ति सुरक्षा दिन सकिने, देशमा कसरी शिक्षा दिन सकिने, देशमा कसरी हेल्थ दिन सकिने, हरेक कुराको सिक्योर केमा हुन्छ भन्दा लमा हुन्छ। चल्ने भनेको त आधार ल हो नि त। यो लमा एनालाइसिस गर्न सक्ने खुबी स्वभिता गौतमको छ। के आधारमा भन्दा एजुकेसनको आधारमा।
एकदम
अब ठोस उत्तर दिनुपर्ने हुन्छ मैले। यी दुईटा पार्टी आफ्नो आफ्नो ठाउँ छन्, तर यी दुइटै स्वतन्त्र उठेका होइनन्।
कुरो बुझियो।
राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने ती स्वतन्त्र होइनन् स्वभिता र रेणुदाल पनि अहिले ताराबाट उठ्नु भएको छ, जो प्रचण्डजीले 10वटा पार्टीलाई एउटा बनाउनु भएको छ, कम्युनिस्ट पार्टी के नाम भन्छन्, उहाँ पनि एउटा पार्टी र स्वभिता गौतम पनि एउटा पार्टी।
होइन, हँसी हतौडा चाहिँ एमालेलाई दिनुभयो क्या।
अब हामीले के गर्ने हो त, कुन पार्टीलाई अगाडि लाने हो भन्ने होइन। यहाँ कुकुर उठो बिरालो उठो होइन, बाघ उठो स्याल उठो होइन। पहिला मैले एउटा प्रतिबद्धता एउटा साइकल मैले बनाएँ। अब म के भन्छु, कुकुर उठो बिरालो उठो होइन, बाघ उठो स्याल उठो होइन, देश कसको हातमा दिने?
हो,
देश राप्रपाको हातमा दिने हो कि माओवादीको हातमा दिने हो कि काङ्ग्रेसको हातमा दिने हो कि एमालेको हातमा दिने हो कि अथवा मधेसीवादीको दिने हो कि रवि र बालेन भएको पार्टीलाई दिने हो? यो जनताले निर्णय गर्ने कुरा हो।
कुरो यहाँनिर छ।
यहाँनिर छ। जनताले कसरी निर्णय गर्नु पर्यो? मेरा छोरा नातिले के भन्छन्? मेरो योग्यता छैन, मैले त 32 वर्षसम्म हाने, सूर्यमा हाने, मैले त रुखमा हाने, मैले त तारामा हाने, हलोमा हाने, तर मेरा छोरा नातिको आवश्यक आज के छ? मैले सम्पत्ति कसलाई जोडेँ? छोरा नातिलाई जोडेँ।
एकदम हो।
त्यही भन्छ नि त बाबुआमाले। त्यस्तै पनि भोलिको सोच छोरा नातिको लागि हो भने आजका छोरा नातिले के भन्छन् पहिला सुन। घर घरका आमा बाउ, हजुरआमा हजुरबाउ, दाजुभाइ दिदीबहिनी, र डाइरेक्ट नभन, विश्लेषण गर, सोच गर, विचार गर।
सुन, विश्लेषण
र आजको सोच भनेको परिवर्तनको सोच छ। हामीले एकपल्ट दिनै पर्छ, हेर्नै पर्छ र रविको पार्टीलाई जिताउनै पर्छ।
सोध्छ।
त्यहाँ स्वभिता गौतम होस्, कोही लामिछाने होस्, कोही ढकाल होस्, कोही गुरुङ होस्, कोही तामाङ होस्, कोही मगर होस्, जो होस्, तर योग्य व्यक्ति होस्।
त्यहाँ त हिजो चाहिँ मैले मह र घिउ खुवाइराखेको थिएँ,
फेरि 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 योग्यता व्यक्ति होस्, योग्य व्यक्ति होस्, योग्य व्यक्ति होस्।
हुन पर्यो।
त्यो होइन कि अनपढ अशिक्षित कुकुर बिरालो मैले अहिले भने त्यसरी होइन फेरि, तर योग्य होस्, योग्यताको राष्ट्रले जितोस्।
योग्य होस् तर राष्ट्रले जितोस्
राष्ट्रले तब मात्र जित्छ जब घन्टीले जित्छ। हस्, धन्यवाद।
भनेपछि हजुरको लास्टको चाहिँ निर्णय भनेको यो पटक तपाईँले चाहिँ दुइटैको अनुहार हेर्नुभयो नि, दुइटै महिला दिदी पनि हुनुहुन्छ, हजुरको लागि समान, तर अनुहार छक्क हेर्दाखेरि अहिले सोभिताले जित्नुपर्छ भन्ने तपाईँलाई छ।
मैले अनुहार हेरेर होइन, देशको भविष्य हेरेर, देशको भविष्य हेरेर सोभिताको ठाउँमा कविता जो भए पनि जित्नुपर्छ।
त्यही त नि, देशको भविष्यमा अहिले सोभिताको अनुहारमा देशको भविष्य अलि बढी देखियो।
देशको भविष्य सोभिताको
रेणुले पनि गर्न नसक्ने होइनन्, गरेकै छन्, तर त्यहाँ जुदाई भयो।
गर्छिन्, गरेकै छन्। जुन त सङ्घर्ष भनेको यही त हो नि। सङ्घर्षमा प्रतिस्पर्धा
तर रेणुले फेरि हारेर पनि हार्दिनन् होइन यो कुरामा,
रेणुले हारेर नि हार्दिनन्,
किन हारेर पनि उनको जितै हुन्छ।
हारेर पनि जितै हुन्छ।
किनभने अब स्वभिता जस्तो मान्छेलाई रेणुले पनि सहयोग गर्नुपर्छ भने जस्तो हजुरको आत्मामा आयो।
बिल्कुल बिल्कुल। अहिले त
सोभितालाई नहराउनुहोस् है रेणु सर, रेणुदाल, किनभने रेणुको बुवा प्रधानमन्त्री भएको हुँदा, प्रचण्ड प्रधानमन्त्री भएको हुँदा त्यो विकास सम्भव भएको हो कि होइन?
अहिले पार्टीगत रूपमा भन्ने हो भने त होइन। अब सुन्नु, तपाईँको कुरा मैले एकछिन काटेँ। अब मैले के भन्छु भन्दाखेरि रेणुजी उहाँ हुनुहुन्छ, माननीय रेणुजी, हजुरको पनि छोरा नातिलाई सोध्नुहोस् त, हजुरको पनि छोरा नातिलाई सोध्नुहोस्, जुन पार्टीबाट उठ्नु भएको छ हजुर के ठिक गर्नुभएको छ?
हो।
के तपाईँको आत्माले दिन्छ, भित्री आत्माले दिन्छ? 10 वर्ष सङ्घर्ष गरेर हजारौँ नेपाली जनताको शहीद, जनतालाई शहीद बनाएर उहाँको सपना पुरा भयो कि भएन? कहाँ गएर तुइयो त्यो हेर्नुहोस् त।
हो, ती कुरा हुन्छन्।
तपाईँले त गर्नुभयो आफ्नो ठाउँमा, तर देशै यही मुहार फेर्नुपर्ने हो कि होइन?
बुवाले बुवा आफ्नै बुवा प्रधानमन्त्री भइसकेपछि आयो नि त बजेट त।
होइन, देशले नै यसरी मुहार फेर्नुपर्ने हो। म माओवादीमा पनि लागेँ, मेरा सबै दाजुभाइ माओवादीमा पनि लागे, कति मारिए, कति जीवित भए, कति अपाङ्ग भए, एउटा सपना बोकेर हिँडेका होइनन्। तपाईँहरूले सपना देखाएको होइन, ती सपना के तुइए कि पुइए?
हो, कुरो कडा कुरो आयो
त्यही भएर अब तपाईँ स्वयं आफूलाई सोधेर यो पार्टीमा उठ्नु नै तपाईँ बेस्ट थियो कि थिएन?
अहिले।
अहिले म त उहाँलाई प्रश्न गर्न चाहन्छु त।
कुरो त गम्भीर छ, अप्ठ्यारो छ।
सम्भावित 50 सिट नआउला, सरकार कसरी चलाउने माओवादीले?
हो, भोलि फेरि यस्तै खिचडी बन्ने हो कि देश?
फेरि काङ्ग्रेस एमाले माओवादी बनेर देशलाई भकुन्डो बनाउने?
देश खिचडीमा जाने हो कि? अहिले कमसेकम
अहिले त काङ्ग्रेस एमाले माओवादी सबै मिलेर घन्टीमा बटाला ला गर हेरी गरिखा, हामी हेर्छौँ तेरो तुस भन्नुपर्छ।
हो, अहिले एकचोटि चाहिँ बहुमत चाहिँ घन्टीलाई दिन सकियो भने अनि फेरि देश बन्छ कि?
ठिक छ, जो उठ्यौ सांसद तिमीले आफ्नो नाममा हाल, तर तिम्रा छोराछोरीलाई पनि आफ्नो त्यो पार्टीमा हाल्न नलगाऊ, सुरुको घन्टीमा हाल्न लगाऊ।
होला
हेर तिमी निरीक्षण गर, पछाडि बसेर खबरदारी गर,
गर, तर एकचोटि त्यो चाहिँ मेसो मिलाइदेऊ, चान्स देऊ, मेसो मिलाइदेऊ, गुलमुल नबनाऊ।
चान्स देऊ, चान्स देऊ, चान्स देऊ। म त्यो भन्छु, गोलमुल नबनाऊ।
हिजो कहिल्यै नमिल्ने एमाले र काङ्ग्रेस मिलेर रविलाई थुने थुनेन।
यीतिर नजाम, यीतिर हाम्रो काम होइन, यीतिर नजाम।
अहिले चाहिँ सोभिताले जित्छिन् कि रेणुले जित्छिन् भन्नेमा अहिले जित्न जोसुकैले जितुन्, तर सोभिताले जित्यो देशलाई फाइदा छ भन्ने हजुरको कुरो हो।
त्यही हो।
हस्, हुन्छ, धन्यवाद।
हस्।